बिचौलियाहरूको त्यसमा हाबी हुँदैन रहेछ। अहिले हाम्रो राष्ट्रमा बिचौलियाहरूको कत्रो ठुलो हाबी छ भन्ने कुरा हजुरहरूलाई सबैलाई थाहा छ, हामीलाई थाहा छ। बालुवाटारदेखि, सिंहदरबारदेखि, प्रदेशदेखि, जिल्लादेखि तल्लो लेभलसँग बिचौलियाको हाबी छ। त्यसको मारमा हजुर हामी परिरहेका छौँ। यी मात्र मेरो घर त यी बालुवा देवभूमि हो। पहिला यो बाटो थिए, बाटो त थियो, हिँडेर जानु पर्थ्यो होइन कुमार दाई, यहाँबाट हिँडेर जानु पर्थ्यो। हिँडेर जाने सिलसिलामा म यहाँबाट मेरो घरमा 20 मिनटमा पुग्थेँ देवभूमिमा। त्यो बेलामा म इन्टरनेसनल खेलाडी पनि थिएँ। कुद्दै म जान्थेँ, एउटै कुद्दै किन जान्थेँ भने त्यो घरमा खाना खानुपर्छ, दुध र भात खानको लागि, मेरो आमाले बनाएको दुध र भात खानको लागि कुद्दै जान्थेँ। आधा 20 मिनटमा पुग्थेँ मान्यज्यू म, अनि खाना खान्थेँ, दुध र भात खान्थेँ। त्यो एउटा मोटिभेसन थियो, त्यो मोटिभेसन थियो। अब यो राष्ट्रको लागि, यो देशको लागि, हाम्रो काभ्रे जिल्लाको लागि र समग्र नेपालको लागि एउटा मोटिभेसन के हो भन्दाखेरि, एउटा मोटिभेसन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू धेरै जसो मेरो बाल सखा हुनुहुन्छ, हामी सँगै पढेको साथी पनि यहीँ हुनुहुन्छ, सँगै गुच्चा खेलेको साथी पनि यहीँ छौँ हामी, सँगै 29 खेलेको साथी पनि यहीँ छौँ हामी। त्यो म यहाँहरूलाई के मोटिभेसन भने 84 सालको मोटिभेसन भनेको यो देशलाई समृद्धिको लागि, आँखा खोल्नको लागि। अहिले ढुङ्गानाजीले कस्तो राम्रो कुरा गर्नुभयो, आँखा खोल्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले आँखा खोल्नु परेको छ। के को लागि आँखा खोल्ने? हाम्रो कृषि क्रान्तिको लागि आँखा खोल्ने, यो देशमा सुशासन कायम गर्नको लागि आँखा खोल्ने, यो देशमा भएको भ्रष्टाचारी, बेथिति, विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि आँखा खोल्ने बेला 84 साल त्यो बेला आएको छ। र अर्को एउटा फेरि हिजोकै त्यो इन्टरेक्सनमा जापानबाट आउनुभएकोले एउटा राम्रो कुरा भन्नुभएको, मेरा आदरणीय साथीहरू, हामी सेवा गर्नको लागि यो समाज सेवामा आएका छौँ। मेरा सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई म अनुरोध एउटा के पनि गर्न चाहन्छु भन्दाखेरि, यो त्यो जापानमा बसेको मान्छेले भन्नुभएको, यो हाम्रो प्रत्येक पालिकामा यदि किसानहरूको, हामीसँग बजेटको रिसोर्सेसको कमी नभएको होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग प्रशस्त रिसोर्सेस छ, तर खालि हाम्रो नियति खराब छ, नियतै खराब छ। नियत के खराब छ भने कसरी आफू बन्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी आफ्नो सात पुस्तालाई कमाउने बाहेक कसैलाई चिन्ता छैन। त्यसैले आँखा खोलौँ, ढुङ्गाना सरले भनेको आँखा खोलौँ, त्यो जापानमा 6 वर्ष बसेको थापाजीले भनेको प्रत्येक पालिकामा एक एउटा त्यो पालिकाले किन्ने व्यवस्था, बजारको व्यवस्था, तुरन्त किसानलाई खेत खेतमा पैसा दिने व्यवस्था गरौँ भनेर उहाँले भन्नुभएको थियो। यो असम्भव चिज होइन, असाध्यै सम्भव छ, सकिन्छ। जापानले गर्न सकिन्छ भने हामी नेपालीहरूले गर्न नसक्ने भन्ने के छ? त्यसकारणले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई आँखा खोल्नको लागि अनुरोध गर्दछु, ढुक्कसँग खोल्नुहोस्, कोहीसँग डराउनु पर्ने केही पनि छैन। गल्ती गरेपछि पो डराउने हो, गल्ती नगर्ने मान्छेलाई के को डर, के को पनि डर हुँदैन। अहिले हेर्नुहोस् त, तपाईँहरूको सामुन्ने हाम्रा चाहिँ 3जना भन्छु न, मलाई पत्र के अरे उसमा चाहिँ इन्टरभ्यूहरूमा सोध्ने गरेको छ, शीर्ष नेताहरू भन्ने गरेको छ। मैले शीर्ष नेता नभन्नुहोस् प्लिज, यिनीहरू शीर्ष ठग हुन्, यी शीर्ष लुटेरा हुन्। उनीहरू एक्लै तपाईँको यो हाम्रो तीन पिप्ले बजारमा तपाईँहरूको सामुन्ने आँखामा आँखा जुदा कुरा गर्न सक्नुहुन्छ, उहाँहरूको हैसियत छैन, किनभने उहाँहरू चुकिसक्नु भएको छ। यस्ता चुकेका सयौं हजारौं नेपाली छ। अब आँखा खोलेर उनीहरूलाई विस्थापित गर्नुपर्ने छ र हाम्रो पाँचखाललाई, हाम्रो काभ्रेलाई, हाम्रो देश नेपाललाई साँच्चीकै नेपाल बनाउने सक्ने हैसियत हजुरहरूसँग छ। यी सम्पूर्ण घन्टीमा लागेका एउटा जोस जागरका साथ, इमान्दारीका साथ लागेका मान्छेहरूमा त्यो जोस जागर छ। एकताल हेरिदिनुहोस्, 84 साल एकताल प्लिज हेरिदिनुहोस्। 84 सालमा यदि तपाईँहरूले हेर्दाखेरि पनि तपाईँका मेयरले, तपाईँका वडा अध्यक्षले तपाईँलाई सेवा पुर्याउन सकेन भने त्यसपछि उहाँहरूलाई विस्थापित गरिदिनुहोस्। तपाईँले छानेको सांसदले त्यहाँ आफ्नो रोल प्ले गर्न सकेन, आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न सकेन भने यो बाटो हिँड्न बन्द गरिदिनुहोस्।